लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र एउटा ताजा र तपाईले सुन्नै पर्ने अपडेट प्रस्तुत गर्दैछु। दर्शकवृन्द, केही दिन अगाडि हामीले एउटा समाचार अर्थात् एउटा भिडियो एकदमै भाइरल भएको देख्यौँ। सानो शिशु, अझ एक दुई दिनकै शिशु चाहिँ कार्टुनमा फालिएको चाहिँ घटना एकदमै चर्चामा आयो। त्यो घटना यति बेला भने झुट भएको साबित भएको छ। उक्त घटनामा संलग्न भएका आश्रमकै चाहिँ जो व्यक्ति र जुन बच्चाको आमा समेत यति बेला प्रहरी हिरासतमा छ। प्रहरीले जनाएअनुसार चाहिँ यो सबै प्लानमा भएको घटना प्राप्त भएको छ। जुन शिशु चाहिँ प्लानिङ गरी आश्रमले लिएको र आश्रमले चाहिँ उक्त प्लान गरेर पैसा कमाउने धन्दा गरेको जानकारी प्राप्त भएको छ। इमेज खबरमा प्राप्त भएको समाचारको आधारमा हामीले जानकारी दिने हो भने जब मानिसहरू चाहिँ पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ। जुन यो पनि एउटा घटनाको पुष्टि हो। 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नो शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त अझ कल्पना पनि गर्न नसकिने विषय हो। तर यही साउन 12 गते एउटी निर्दयी आमाले पैसा कमाउनको लागि नै त्यो लोभ लिएर बालक चाहिँ एउटा झाडीमा फालेको समाचार बाहिर आयो। अझ यसरी भनौँ, एउटा शिशु झाडीमा फालेको समाचार बाहिर आयो। घटना यही साउन 12 गते सोमबार दिउँसोको हो। काठमाडौँको कपनको चाहिँ अझ भनौँ एउटा चौरमा कागजको कार्टुनमा शिशु फ्यालिएको समाचार सनसनी रूपमा फैलियो। कपन चौरमा फालिएको शिशुलाई सोही क्षेत्रमा रहेको केयर बाल गृहकी संस्थापक जो हुनुहुन्छ, जो पुष्पा अधिकारीले चाहिँ पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मानिसहरूको तछाड मछाड मात्र लागेन। जन्मदिन मनाउनदेखि कुनै एउटा विशेष समारोह रहे पनि त्यही आश्रममा गएर सहयोग गर्ने प्रचलन बढ्यो। व्यक्तिगत र सामाजिक संस्थाबाट उनलाई आर्थिक सहयोग आउन थाल्यो। यति उहिरो लाग्यो कि दिनमै लाखौंको सहयोग आउन थाल्यो। तर यसभित्र केही कहानी अलग्गै रहेछ। तथ्य बाहिर खुल्न थालेको छ, जुन तथ्य आज सार्वजनिक गर्दैछु। शिशु वैदेशिक रोजगारीबाट हालै सरकारको उद्धार, जुन सरकारले चाहिँ उद्धार गरे मार्फत चाहिँ स्वदेश फर्केकै कुनै महिलाले जन्माएको प्राप्त भएको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको चाहिँ परिचय अहिलेसम्म गोप्य राखिएको छ। परिवारबाट जुन खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिएर बसेकी र जुन चाहिँ समयलाई शिशु जन्मिएपछि सहयोग मार्फत उनले चाहिँ केही केयर चाहिँ जुन पाउँछु या केही सहयोग पाउँछु कि भनेर केयर बाल गृह चाहिँ संस्थापकलाई भेटेर उनले आफ्नो शिशुलाई हस्तान्तरण गरेकी थिइन् र उनैको मिले महत्त्वमा साउन 12 गते नाटक मञ्चन गरी ती शिशुलाई कार्टुनमा राखेको खुलासा पनि भएको छ। घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी र ती शिशुकी आमा सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गर्न थालेको छ। यसबारेको सूचना जानकारी प्राप्त भइसकेपछि हामीले जानकारी लियौँ। बौद्ध प्रहरीका डीएसपी नवीन कार्कीले पनि अनुसन्धान जारी नै रहेको र कुनै प्रतिक्रिया दिन नसक्ने भन्दै भन्छे। उता केयर बाल गृहका चाहिँ संस्थापकलाई भेट्न पुग्दाखेरि ती शिशुको बारेमा प्रतिक्रिया नदिए पनि शिशु फाल्ने र आफूले लिने बारे भने सबै नाटक भएको स्वीकारेकी छिन्। 4 वर्ष अघि खोलेको संस्थाका संस्थापक र वैदेशिक रोजगारका लागि गएकी महिलाले किन यस्तो गरिन् भन्ने हाम्रो प्रश्नमा पुष्पाले यसरी बेली विस्तार लगाइन्। कुनै पनि शिशु फालिएको भेटिएमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले त्यसो नगरी सञ्चार माध्यमलाई बोलाएर दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यति बेला कोही दाबी गर्न आएमा शिशु पनि दिने बताएकी थिइन्। तर शिशुका आमाकै मिले महत्वमा घटनाको संरचना तयार भएको पनि बाहिरिएको छ। अहिले प्रहरीले निगरानी गर्न थालेपछि भने केही सहयोगीसहित आएकी आमाले शिशुलाई लिएर गएकी छिन्।
4 वर्षअघि खोलिएको यस संस्थामा हालसम्म 20 भन्दा बढी बालबालिकाहरू आश्रय लिएर बस्दै आएका छन्। जन्मदेखि यी शिशुलाई आमाकै मिलो महत्त्वमा नाटक मञ्चन गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्र नियत थियो कि या अरू केही प्रश्न झन उब्जिएको छ। पछिल्ला दिनहरूमा बाल मन्दिरमै यस्ता खालका घटनाहरू घट्न थालेको छ। कहिले बाल बालिका बेचबिखनदेखि यस्ता खालका गिरुवाले संस्थाको नाममै बदनाम गरेको छ भने यस्ता खालको कुराले सञ्चार माध्यममै प्रश्न उठ्न थालेको छ। दर्शकबिन, जस्तो योभन्दा अगाडि घटनाको विस्तृत केही कुरा जानकारी दिनुभन्दा अगाडि जसरी यो तस्बिर बाहिरिएको थियो, तस्बिरसँगै सञ्चार माध्यमहरूको उहिरो लाग्यो ती भर्खरै जन्मेको शिशुतर्फ। यति ठुला व्यक्तित्वहरू पनि त्यो ठाउँमा पुगे कि सहयोग गर्ने बहानामै धेरै ठुला ठुला व्यक्तिहरूले सहयोगका नाटक पनि गरे भने त्यहाँ पुगेर तस्बिर खिचाउनेको पनि घुइँचो लाग्यो। सञ्चार माध्यम विशेषतः अनलाइन सञ्चार माध्यम र अनलाइन युट्युब मिडियाहरू चाहिँ त्यो ठाउँमा एकदमै चाहिँ घुइँचो लागेर पुगेको हामीले केही दिन अगाडिका सञ्चार माध्यमहरूमा पनि हेर्न सक्छौँ। दर्शकबिन, त्यो हेर्दाखेरि जस्तो केही न केही नाटक हो कि भन्ने अब कमेन्टहरूमा पनि आएको त पक्कै हो, तर यो वास्तविकता खोल्दाखेरि अचम्म लाग्यो कि यति धेरै मिल्नुपर्ने र यति धेरै नाटक गर्नुपर्ने कारणै थिएन। आजभन्दा लामो समयदेखि आश्रम खोलिराखेकी पुष्पा अधिकारीले पनि यति ठुलो नाटक गर्नुपर्ने परिस्थिति भने पक्कै थिएन। तर यो नाटक गर्नुपर्ने परिस्थिति कसरी बन्यो त? यहाँ कमेन्टमा केही कुराहरू आयो है। कमेन्टमा जुन रूपमा गालीहरू आएको छ त्यो कमेन्टलाई मैले थोरै केही सबै कमेन्टहरू पढ्न चाहन्छु। जस्तो मनोकामना अनलाइनले लेखेको छ, पैसा कमाउनका लागि यस्तो नाटक गर्नेलाई जेल हाल्नुपर्छ। त्यसै गरी पैसाको लागि यस्तो घिनलाग्दो काम गर्नेहरूलाई अब के खालको सजाय दिन्छ सरकार भनेर समीर सिंहले लेख्नु भएको छ। यता रचना कस्पतिजीले लेख्नुहुन्छ, यो पैसा कमाउन नै गरेको हो, बच्चाको आमालाई सहयोग गर्नको लागि हो भने त जुन यस्तो खालको नाटक त पक्कै गर्नु पर्दैन थियो, उहाँ मिडियामा आए पनि सहयोग प्राप्त हुन्थ्यो। लेडिजलाई चाहिँ बचाउने हो भने म गलत गर्नेलाई गलत नै भन्न चाहन्छु, किनभने लेडिज सबै कुरामा सम्पन्न हुन्छ भन्ने छैन भनेर तावासजीले भन्नुभएको छ। त्यसै गरी अर्जुन सुनारजीले लेख्नुहुन्छ, यो आइमाईलाई थाहा भई भई यस्तो नाटक गर्नु गलत थियो भनेर लेख्नु भएको छ। त्यसै गरी सविता श्रेष्ठ लेख्नुहुन्छ, रिस उठ्यो है यो दिदीदेखि, दिदी त खत्तमै हुनुहुँदो रहेछ, यस्तो नाटक पनि गर्ने हो छिछि भनेर कमेन्ट गर्नुभएको छ। त्यसै गरी डिएलजीजी लेख्नुहुन्छ, अब त्यो बालगृहमा बस्ने अरू बच्चाहरूको पनि निगरानी राख्नु जरुरी छ, किनभने यो दिदीले पैसा कमाउनका लागि यति धेरै नाटक गरेको हुनसक्छ भनेर लेख्नु भएको छ। दर्शकबिन, यो समाचार हामीले प्राप्त गरे अनुसार र समाचार पढ्दै गर्दाखेरि पनि र जुन दृश्यमा स्वयं चाहिँ पुष्पा अधिकारीजीले भन्नुभएको कुरालाई प्रत्यक्ष रूपमा लिने हो भने पनि साँच्चै यस्ता खालको कुदृश्य र कुव्यवहारलाई हामीले कसरी लिन सक्छौँ? वास्तवमा पैसा कमाउनका लागि यस्ता खालको कुप्रविधि समाजमा छ भने एकदमै नकारात्मक हो। तपाईहरूले सरल रूपमा र सहज रूपमा बुझ्नुपर्छ कि यति धेरै दुःख गरेर विदेशमा बसेर कमाउनु भएको 2-4 रुपियाँ पनि यसरी नाटक मञ्चन मचाएर उहाँहरूको चाहिँ सहयोगमा, अझ भनौँ उहाँहरूको इमोसनलमा खेलवाड गर्ने प्रवृत्ति तपाईँमा छ भने आजदेखि रोक्नुहोस्। मिडिया सञ्चार माध्यमले पनि यस्ता खालको गतिविधिलाई एक पटक होइन दोस्रो पटक पनि यसको वास्तविकता के हो भनेर बुझिदिनुपर्छ। जुन रूपमा नै अनलाइनमा आएको समाचारलाई नै सत्य मानेर युट्युब सञ्चार माध्यमहरू पुगेको र सञ्चार माध्यमले सहयोग उठाउनका लागि आफ्ना नामहरू बिकाएको पनि हामीले पक्कै भेटेका हौँ। सञ्चार माध्यम एक हिसाबले मात्र होइन, दुई तरिकाले प्रस्तुत हुन सकेन भने त्यो निगरानीभन्दा पर रहन सक्छ। प्रहरीलाई सलाम छ जुन निगरानीको रूपमा आफू प्रवेश भयो। प्रहरीले गरेको यो क्रियाकलापलाई सबैले सलाम गरेको छ। जस्तो प्रहरीले जुन रूपमा घटेको घटना थियो त्यसको वास्तविकता बाहिर ल्याएर यो गलत हो भन्ने प्रचलनलाई अनुसन्धानको घेरामा राखेको छ। वास्तवमा यो गलत थियो भने पैसा कमाउनका लागि यति ठुलो नाटक पक्कै गर्नु पर्दैन थियो पुष्पा अधिकारीलाई, किनभने उहाँले योभन्दा अगाडि पनि धेरै सञ्चार माध्यममा सहयोगको अपिल गरेकै हुन्। उनले सहयोग अपिल गर्दै गर्दा धेरै सहयोगहरू योभन्दा अगाडि पनि आएको हो। पुष्पालाई जुन रूपमा सम्मान स्वरूप आएको कमेन्टहरू थियो, अब त्यो नकारात्मक हुँदै जाँदाखेरि अब के भन्ने त? भाइरल भएका यी कन्टेन्टहरू साँच्चै गलत हुँदै गएका हुन् त? यी भाइरलको नाममा गलत प्रवृत्ति देखाउँदै गएका हुन् त? अब हामीले कुन रूपमा बुझ्ने? दर्शकबिन, तपाईँको मनमा के छ जिज्ञासा कमेन्टमा लेखिदिनु होला र यो कुदृश्य या कु गतिविधिलाई तपाईँ के भन्नुहुन्छ? आमा र स्वयं आश्रम चलाइराख्नु भएको, यो बालगृह आश्रम चलाइराख्नु भएकी पुष्पा अधिकारीलाई तपाईँको मनको जिज्ञासा के छ? जे छ त्यही सबै र सरल भाषामा लेखिदिनु होला। तपाईँका सम्पूर्ण कमेन्टहरूलाई हामीले मनन गर्नेछौँ। दर्शकवृन्द, यिनै यस्तै खबरहरू प्राप्त गर्नका लागि तपाईँले लालीगुराँस.कमको अफिसियल युट्युब च्यानल लालीगुराँस अनलाइनलाई सब्सक्राइब गर्नुहोस् र तपाईँलाई मनमा लागेका समग्र जिज्ञासाहरू पनि कमेन्टमा लेख्नुहोस् भन्दै आजको विषयबाट म बिदा हुन्छु। भोलि फेरि अर्को नयाँ र विशेष ताजा अपडेटको साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्, पल शुभ बितोस्।